हेलो या नमस्ते, it's me boy Pemba Tamang. फेरि पनि स्वागत छ हाम्रो नयाँ दिन नयाँ ब्लग्समा। यहाँ सबैजनालाई सन्चै हुनुहुन्छ होला होइन? मलाई पनि एकदमै यहाँ पनि ठोकेछ ऊ, मलाई पनि एकदमै सन्चै छ होइन? साइकलसँग जुधे होला नि। आज त निस्किने बित्तिकै जता पनि एक्सिडेन्ट मात्रै देख्छु त हौ म त, केही भएको। यसै गरी हामी आज जान लाग्छौँ बाडाबुडी भएर टक्क होइन। कता जान लाग्छ भने एम्बुलेन्स आएर रहेछ, एम्बुलेन्सले डुबाउने भयो। एम्बुलेन्सले त मारेको छ त हौ। आज चाहिँ हामी दजाइफुसी जान लाग्छौँ होइन। दजाइफुसीको कुन ठाउँ पो भन्थ्यो हौ यो, उयो चिकुसिनो भन्ने ठाउँमा। अब यहाँबाट धेर छैन, ट्याक्क लगाएर 8 किलोमिटर रहेछ होइन। मैले चाहिँ भ्लग चाहिँ ट्याक्क लगाएर बिच बाटोबाट स्टार्टिङ गरेको है। तपाईँहरूलाई थाहा चाहिँ छ होइन, म जहिले पनि बाइकमा हुने बेलामा त भ्लग स्टार्ट हुन्छ भनेर है। के?
यहाँ के ऊ आर्मीहरूको छ र?
आर्मी ब्यारेक होला नि यो।
अँ,
आर्मीको लुगै अर्कै हुँदो रहेछ त यहाँको त। बवाल ठुलो छ त हौ आर्मी ब्यारेक त। तर बाटो चाहिँ धेरै जाम रहेछ आज। हैट तेरिका। दायाँ बायाँ हेर्ने चक्करमा अगाडि गाडी गएको पनि थाहा नपाएको मैले।
मैले जापानमा फर्स्ट टाइम देखेको त्यहाँ।
फर्स्ट टाइम देखेँ अरे
गाडीहरू चाहिँ देखाएको थियो कि त्यस्तो, तर आर्मीहरूको चाहिँ प्रायः जुन देशको नि। म त अर्को प्यान भनेर मारिहाल्छु छिटो। हरियो हरियो है।
अनि गोप्रोको बाट यसो बोल्दै खिच्दै हेर्नु त यहाँ भिडियो भइरहेछ है। ट्याक्क लाएर मजाले जानुपर्छ। तर आज चाहिँ जामले चाहिँ उठ्कै पारेछ कि मलाई यार, गर्मी भएर मर्नै लागिसक्यो। अति गर्मी। कति बज्यो? 17 5:45 हुन लागेछ। गर्मी महिनामा त गाह्रो, तर जाम भएन भने त मजा आउँछ नि। तर जाम भएको भए गर्छ, नन कुद्न पायो भने त दामी हुन्छ नि। यस्तो भ्यू हेर्दै जानलाई होइन ट्याक्क। 9 मिनट देखाएको छ अब यहाँबाट। कस्तो होला त त्यहाँको ठाउँ? थक थक के धेरै राम्रो, अति बबाल। ठिक छ ठिक छ। यसरी कुद्न पायो भने त दामी हुन्छ नि। चिसो हावा आइरहेको छ अहिले चाहिँ ठ्याक्क मस्त लाएर।
यो ज्याकेटको यो खोल्नु पर्यो अझै तलसम्म चेन। यस्तो गाडी डुबाउने हो नि त अगाडि। यस्तरी गाडी अनि दायाँ र बायाँ जान थालेपछि त अनि डुब्दैन। चेन पनि कहाँ गयो सीमा लैजाने। क्या दामी गाडी हो। बा हिरो हो क्या मा कडक्स। स्वास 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 छिराउन खोज्छ त हौ। ट्याक्क लगाएर अब हामी यहाँबाट 700 मिटरबाट टर्न राइट हान्नुपर्छ होइन, ठ्याक्क लगाएर। तर रोड चाहिँ दामी रहेछ यतातिर, अति बवाल यतातिरको। यहाँबाट 300 किलोमिटर 300 मिटर भने चाहिँ परको सिङ्गोबाट होला। औ सेट, यताबाट भित्र रहेछ नि त। ओ सेट, मिस्टेक पऱ्यो नि यार। अर्को बाटोबाट छिर्नुपर्छ। कस्तो बिच बाटोबाट छिर्ने हो फेरि। मेरो क्यालकुलेसन गलत भएछ नि त। यहाँबाट भित्र देखाएको छ। चट। गाडी आएको आएछ यार, बाटै दिन्न त। भने ट्याक्क त्यहाँ गएको होइन, चल्न चाहिँ केही रहेनछ है। त्यही अलिअलि फुल फुलेको रहेछ, त्यही मात्रै रहेछ, खासै केही भएन। त्यस त्यो अब हल्का हावा खाएर आयो भनौँ न, त्यही टाइपको मात्रै थियो त्यहाँ चाहिँ। अनि हाम्रो यहाँ 360ले पुरै भिडियो लिँदैछ होइन, ट्याक्क लाएर।
आजको मौसम चाहिँ राम्रो थियो कि, पानी पर्छ कि जस्तो लाग्थ्यो तर परेन। पानी पऱ्यो भने चाहिँ झ्याउ हुन्थ्यो फेरि। केही थिएन है त्यहाँ, हावा खान निस्किया मात्रै जस्तो हो।
त्यही त। अब फेरि उकालो आयो।
अँ भने अब ट्याक्क लगाएर कम्पनीतिर आउनु पर्ला जस्तो। आम्मामा यो गाडी त के हो, पुरै धुलो धुवा छ त।
रोक्दा क्लच चाहिँ पुरै तान्नुपर्छ होइन?
अँ
रोक्दा
तान्नुपर्छ।
गुडिरहेको बेलामा।
गुड। फेरि पनि हामी ओआसी आइपुगिसकेको छौँ होइन, ढक्क लाएर घर फर्किनु पर्छ होइन। त्यस्तो खासै वाउ भन्ने ठाउँ त त्यस्तो केही पनि थिएन, जस फ्रेस चाहिँ भयो होइन, ट्याक्क लाएर मस्त मजा आएको थियो, त्यो फ्रेस भयो।
उता
अँ
उता दुलो।
सुलुलुलु सुलुलुलु। नानीले मोबाइल चलाउँदै ठिक छ
म साइकलको सिट त धेरै अग्लो भयो नि त, अग्लो गरेर किन आफू पछाडि झर्नु सम्मार्छु भनेर सोचेर म चाहिँ झ्याक्क रोकेर अनि त्यसपछि आफू झर्न जान्दिनँ त।
हो र, जान्नु पर्यो नि त। ल गाइज होइन, ट्याक्क लाएर घर आइपुग्यो, घर आइपुग्यो होइन। आजलाई यति गरौँ होइन, खासै त्यस्तो वाउ भन्ने ठाउँ चाहिँ थिएन है त्यस्तो होइन, तर ठिकै थियो, not bad होइन। त्यही घरकै नजिकहरूलाई जानको लागि चाहिँ राम्रो ठाउँ रहेछ क्या त्यो। यत्रो टाढाबाट गएको लास्टमा त केही पनि थिएन। फोटोमा चाहिँ वा के के नै भए जस्तै देखाएको थियो, लास्टमा खुलिँदै पऱ्यो भन्दै आजको भिडियो यहीँ टुङ्गाउँछु सबैजनालाई होइन। Bye bye, see you tomorrow.